हेलो गाइज, सबैजनालाई स्वागत छ है। अर्को भिडियो लिएर आएको छु, नयाँ भिडियो लिएर आएको छु। सो यो भिडियोमा चाहिँ हामीले जियोग्राफीबाट आउने इम्पोर्टेन्ट म्यापको क्वेसन्सहरूलाई डिस्कस गर्नेवाला छौँ। ओके, सो तपाईँहरूलाई याद भएकै कुरा हो, 80 मार्क्सको थ्योरी हुन्छ, 20 मार्क्सको इन्टरनल हुन्छ। तपाईँहरूको 80 मार्क्सको थ्योरीमा 5 मार्क्सको म्याप वर्क आउँछ नै आउँछ। सो 5 मार्क्स हामीले सेक्योर गरिहाल्नु पर्यो। ओके, सो जियोग्राफीबाट जति पनि म्यापको कामहरू आउनु सक्छ, म्याप वर्कहरू आउनु सक्छ, त्यसलाई हामीले यो भिडियोमा डिस्कस गरौँ। ओके, सो यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूकोमा म्यापको जेनरल नलेज हुनुपर्छ। त्यस्तो डेप्थमा पनि होइन, तर बेसिक कुन स्टेट कहाँ छ त्यो चाहिँ याद हुनुपर्छ। Okay, as we all know, India has 28 states and 8 union territories. माथिबाट सुरु गरौँ। लद्दाख, के भन्छ? लद्दाख। लद्दाखकै छेउमा जम्मू एन्ड कश्मीर। लद्दाखकै तल्लोपट्टि कुन छ अरे? जम्मू एन्ड कश्मीर। त्यहाँदेखि चाहिँ तपाईँको यहाँनिर कुन छ? हिमाचल प्रदेश। त्यहाँदेखि यहाँनिर पन्जाब, हरियाणा, उत्तराखण्ड। ओके, सो यिनीहरूलाई याद गरिहालौँ। फर्स्टमा माथि टुप्पोदेखि आउँ, लद्दाख, जम्मू एन्ड कश्मीर, हिमाचल प्रदेश, पन्जाब, हरियाणा, उत्तराखण्ड। ओके, यो त हाम्रो नेपाल भइहाल्यो। उत्तराखण्डकै मुनि तपाईँको उत्तर प्रदेश छ। के छ? उत्तर प्रदेश। उत्तर प्रदेशको साइडमा के छ? बिहार छ। जिया हो बिहार के लाला। ओके, त्यहाँदेखि पन्जाब र हरियाणाको मुनि इन्डियाको एरिया वाइज लार्जेस्ट स्टेट कुन हो? राजस्थान। ओके, राजस्थानकै मुनि यो बाघ जस्तो सेप भएको गुजरात। ओके, गुजरातकै साइडमा मध्य प्रदेश। बिहारको तल्लोपट्टि कुन स्टेट छ भन्दा झारखण्ड। झारखण्डको बगलमा कुन छ? वेस्ट बेङ्गल। ममता दिदी हट्यो, अब बीजेपी आएको छ त्यहाँ। ल, झारखण्ड र मध्य प्रदेशको बिचमा कुन रहेछ? छत्तिसगढ। कति? छत्तिसगढ। ओके, वेस्ट बेङ्गलको तल्लोपट्टि कुन छ? ओडिसा। कुन छ? ओडिसा। ओके, यहाँसम्म याद एकदमै यहाँ छ। हामीले नर्थ इस्टलाई एकछिनमा हेरौँ। फर्स्टमा इन्डियाको मेन ल्यान्डलाई हामीले कभर गरिहाल्यौँ। ल, फेरि टुप्पोदेखि आउँ। लद्दाख, जम्मू एन्ड कश्मीर, हिमाचल प्रदेश, पन्जाब, हरियाणा, उत्तराखण्ड, उत्तर प्रदेश, राजस्थान, गुजरात, मध्य प्रदेश, छत्तिसगढ, झारखण्ड, वेस्ट बेङ्गल, ओडिसा। अब मध्य प्रदेशको मुनि कुन स्टेट छ? महाराष्ट्र। कुन छ? महाराष्ट्र। राइट, मुम्बई सपनाका सहर महाराष्ट्रमा त छ त। यो सानो, which is the smallest state of India? Goa. कुन हो? गोवा। गोवाकै बगलमा के छ? कर्नाटका। कुन छ? कर्नाटका। ओके, महाराष्ट्रकै मुनिपट्टि, ओके, तेलङ्गाना। कुन छ? तेलङ्गाना। तेलङ्गानाकै मुनिपट्टि आन्ध्र प्रदेश। के छ? आन्ध्र प्रदेश। बुझ्यो? सो आन्ध्र प्रदेशको मुनि कुन छ? पहिला यसलाई मद्रास भन्थ्यो, तमिलनाडु। ओके, तमिलनाडुको साइडमा केरला। के छ? केरला। ओके, सो यो मेनल्यान्ड इन्डियाको भइहाल्यो। हेर्नुहोस्। ओके, सो फेरि माथिदेखि मुनिसम्म ल्याउनुहोस्, नभए मुनिदेखि माथि जाँदा पनि हुन्छ, तर सबै स्टेट कुन स्टेट कहाँ छ त्यो चाहिँ याद हुनुपर्छ आफूलाई। ओके, अब आउँ हामी नर्थ इस्टमा। ओके, हाम्रो एकदमै प्यारो, हाम्रो एकदमै तपाईँको प्यारो, हाम्रो सानो, हाम्रो सफा, होइन, फुल्ली अर्ग्यानिक स्टेट सिक्किम है। ओके, त्यहाँदेखि यो भुटान भइहाल्यो। यो चाहिँ मैले लगाइदिएकोले not part of India. So Arunachal Pradesh, Assam, आसामकै मुनि तपाईँको मेघालय, होइन, मेघालयको मुनि आउनुहोस् त्रिपुरा, त्रिपुराकै तपाईँको तल्लोपट्टि छ मिजोराम। के छ? मिजोराम, होइन। मिजोरामको अलिकति माथि आउनुहोस् मणिपुर, मणिपुरको अलिकति माथि जानुहोस् नागाल्यान्ड। ओके, अनि यो त अरुणाचल प्रदेश भइहाल्यो। 1, 2, 3, 4, 5, 6, 7 sisters.
Okay, north eastern state Sikkim, त्यहाँदेखि माथिदेखि मुनिसम्म यो डल्लै यो बेसिक यतिको तपाईँको बेसिक इन्फर्मेसन चाहिँ नभए बेसिक जेनरल नलेज चाहिँ तपाईँले याद हुनैपर्छ। अगाडि बढ्नुभन्दा अगाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा physical outline map of India लिएर तपाईँले मार्क गर्नुहोस्, सबै स्टेटलाई के गर्नुहोस्, मार्क गर्नुहोस्। अन्त एउटा होमवर्क दिन्छु तपाईँहरूलाई, होमवर्क त के अब एउटा तपाईँहरूलाई सानो एउटा क्वेसन, दिल्ली चाहिँ कहाँनिर छ? ओके, यो म्यापमा दिल्ली चाहिँ कहाँनिर छ काइन्डली भनिदिनुहोस्। कुन चाहिँ स्टेटसँग बाउन्ड्री सेयर गर्छ दिल्लीले, त्यो भनिदिनुहोस्, कमेन्टमा लेखिदिनुहोस्। Okay, first chapter that is resource and development. यहाँबाट म्यापको कस्तो क्वेसन आउनु सक्छ? ओके, टाइप्स अफ सोइल्स भनेर आउनु सक्छ। के भनेर आउनु सक्छ? टाइप अफ सोइल्स भनेर आउनु सक्छ। ग्रिन कलरको सोइल भनेको forest and mountain soil, Ladakh भयो, जम्मू एन्ड कश्मीर भयो, हिमाचल प्रदेश भयो, उत्तराखण्ड भयो, सिक्किम भयो, पार्ट्स अफ अरुणाचल प्रदेश भयो। यो त माउन्टेनियस एरिया हो नि त, यहाँ फरेस्ट छ, त्यसले गर्दा फरेस्ट एन्ड माउन्टेन सोइल्स पाउँछ यहाँनिर। तपाईँको रेड कलरको जुन यो स्ट्राइप्सहरू देख्नुहुँदैछ तपाईँले, यो डल्लै के हो तपाईँको? रेड एन्ड येल्लो सोइल हो। के हो? Red and yellow soil. अब यो रेड सोइलले कहाँबाट आफ्नो कलर पाउँछ? के डिफ्युज हुन्छ यसमा? आइरन डिफ्युज हुन्छ। येल्लो कहिले हुन्छ? जब यो के हुन्छ, केसँग मिसिन्छ? पानीसँग मिसिन्छ। हेर्नु है, रिकल गर्नु है ल। यो जुन लाइट ग्रिन देख्नुहुँदैछ तपाईँले, यो डल्लै के हो तपाईँको? एलुभियल सोइल। अनि एलुभियल सोइल कहाँनिर पाउँछ हामीले? एलुभियल सोइल पाउँछ हामीले नर्दर्न प्लेन्समा। नर्दर्न प्लेन्स कुन हो? यो हो कि होइन northern plains, Brahmaputra plains, Ganga plains, right? So यहाँनिर हामीले कस्तो सोइल पाउँछ? एलुभियल सोइल पाउँछ। ब्ल्याक सोइलमा के ग्रो हुन्छ? कटन। कुन स्टेट चाहिँ largest producer of cotton? Maharashtra, गुजरातहरू हो कि नै? गुजरात भयो, अनि यो Deccan trap, okay, parts of Madhya Pradesh, तपाईँको महाराष्ट्रहरू, ओके। सो यो कुन सोइल हो? ब्ल्याक सोइल नभए कटन सोइल, ओके। अर्को छ तपाईँको अलिकति पिङ्किस कलरको छ, ओके, पिङ्किस कलरको यो जुन देख्नुहुँदैछ यो, ओके। सो यिनीहरू कुन सोइल हो तपाईँको? ल्याटराइट सोइल हो। के सोइल हो? ल्याटराइट सोइल। थाहै छ हामीलाई राजस्थानमा कस्तो सोइल पाउँछ? अरिड सोइल पाउँछ, ओके। सो अरिड सोइल भनेको कहाँ पाउँछ? जहाँनिर रेनफल एकदमै के हुन्छ? कम्ती हुन्छ, एकदमै लेस रेनफल हुन्छ। के हुन्छ? लेस रेनफल नभए लो रेनफल हुन्छ, त्यहाँ अरिड सोइल, ओके। सो फर्स्टदेखि हेरौँ फेरि, ग्रिन कलरको जुन छ कुन एरियामा छ? लद्दाख भयो, जम्मू एन्ड कश्मीर भयो, हिमाचल प्रदेश भयो, उत्तराखण्ड भयो, सिक्किम भयो, अरुणाचल प्रदेश भयो, माउन्टेन सोइल भइहाल्यो। रेड एन्ड रेड कलरको जुन तपाईँको यो देख्दैछ तपाईँले स्ट्राइप्स भएको, यो डल्लै रेड एन्ड येल्लो सोइल हो, होइन? यो जुन लाइट ग्रिनको देख्दैछ तपाईँले, यो के हो तपाईँको? कुन सोइल हो? एलुभियल सोइल हो। कुन सोइल? एलुभियल सोइल। यो कुन प्लेन्समा पाउँछ ज्यादातर? तपाईँको नर्दर्न प्लेन्समा पाउँछ। यो river Ganga, river Yamuna, river ब्रह्मपुत्रले बनाएको, ओके, लिएर थुपारेको। Black soil parts of Gujarat and Maharashtra, होइन? तपाईँको यसमा के ग्रो हुन्छ? कटन ग्रो हुन्छ। अरिड सोइल कहाँ हुन्छ? जहाँ पानी कम्ती पर्छ, that is Rajasthan, okay. So यो प्रकारले हामीले सोइलको म्याप कभर गर्न सक्छौँ। वाटर रिसोर्सेसबाट हामीलाई म्यापमा के सोध्नु सक्छ? मेजर ड्याम्स, अनि यो कहाँ लोकेटेड छ? सो फर्स्टमै छ सलाल, ओके, सलाल ड्याम। सो यो कुन स्टेट हो? जम्मू एन्ड कश्मीर हो। जम्मू एन्ड कश्मीर कुन रिभरमा छ? चेनाब रिभरमा छ। कुन रिभरमा छ? चेनाब रिभरमा छ, नबिर्सिनु ल। त्यहाँदेखि आउँ सरदार सरोवर, जो गुजरातमा रहेछ। गुजरात यहाँनिर छ छैन? सरदार सरोवर के छ? सरदार सरोवर। यो कुन रिभर हो? नर्मदा रिभरमा छ। कुन रिभरमा छ? नर्मदा रिभरमा छ। कुन स्टेटमा हो? गुजरातमा हो, बिर्सिँदैन है। भक्रा नङ्गल कहाँनिर छ? हिमाचल प्रदेशमा छ। हिमाचल प्रदेश कहाँ छ तपाईँको? लद्दाख, जम्मू एन्ड कश्मीर, हिमाचल प्रदेश, भक्रा नङ्गल, ओके। कुन रिभरमा छ भक्रा नङ्गल? सटलेज रिभरमा छ। कुन रिभरमा छ? सटलेज रिभरमा छ भक्रा नङ्गल ड्याम, ओके। कुन स्टेट? हिमाचल प्रदेश। अर्को छ तपाईँको हिराकुड, ओडिसा। ओडिसा वेस्ट बेङ्गलको मुनि थियो कि थिएन? वेस्ट बेङ्गल कहाँ हो? यहाँनिर हो, राइट। हिराकुड। ओके, कुन रिभर? महानदी। वेस्ट बेङ्गलको मुनि ओडिसा, ओडिसामा मेन रिभर छ महानदी। महानदी रिभरमा कुन ड्याम रहेछ? हिराकुड ड्याम रहेछ। ओके, अनि तेहरी ड्याम उत्तराखण्डमा छ। कहाँनिर छ? उत्तराखण्ड। उत्तर प्रदेश यो भने उत्तर प्रदेशको माथि तेहरी। ओके, कुन रिभरमा छ? भगीरथी रिभर। कुन रिभर? भगीरथी रिभर। तर यहाँ त गङ्गा छ त सर। अरे गङ्गा कुन कुन रिभर मिलेर, अलकनन्दा र भगीरथी मिलेर बनेको होइन, राइट? सो भगीरथी रिभरमा चाहिँ तपाईँको कुन ड्याम छ अरे? तेहरी ड्याम छ। कुन स्टेट? उत्तराखण्ड स्टेटमा। ओके, एकदमै मिस्टेक हुनु भएन है ल। नागार्जुन सागर, कृष्ण रिभर खोज्नुहोस् खोज्नुहोस्, यी कृष्ण रिभर, कृष्ण रिभर पायो हामीले। कृष्ण रिभरमा कुन ड्याम रहेछ? नागार्जुन सागर। ओके, सो अब यो कुन चाहिँ स्टेटमा छ होला? यो त आन्ध्र प्रदेश हो। आन्ध्र प्रदेशबाट कुन स्टेट छुटेको थियो? तेलङ्गाना। कुन छुटेको थियो? तेलङ्गाना। ओके, सो तेलङ्गाना स्टेटको कृष्ण रिभरमा नागार्जुन सागर ड्याम छ। ओके, राणा प्रताप सागर राजस्थानमा, राणा प्रताप सागर। ओके, कुन रिभर? चाम्बल रिभर। त्यहाँदेखि आउँछ तुङ्गभद्र। के आउँछ? तुङ्गभद्र ड्याम। तुङ्गभद्र ड्याम चाहिँ फेरि तुङ्गभद्र रिभरमै छ। यो कुन स्टेटमा छ? कर्नाटकामा छ। कुनमा छ? कर्नाटकामा छ। ओके, सलाल ड्याम कहाँ छ? जम्मू एन्ड कश्मीर। सरदार सरोवर गुजरातमा, भाक्रा नङ्गल हिमाचल प्रदेशमा, हिराकुड ओडिसामा, तेहरी उत्तराखण्डमा, नागार्जुन तेलङ्गानामा, राणा प्रताप राजस्थानमा, तुङ्गभद्र कर्नाटकामा। ओके, सो तपाईँले यति याद गर्नु पर्यो, कुन ड्याम चाहिँ कुन स्टेटमा छ त्यो याद गर्नु पर्यो, राइट? अब स्टेट कुन कुन स्टेट कहाँ कहाँ छ त्यो त तपाईँलाई यादै छ। त्यहाँदेखि जस्ट त्यसमा के गर्नु? प्लट गर्नु त हो। ओके, सो त्यसैले भन्दैछु तपाईँले म्यापलाई तपाईँ एटेम्प गर्नुभन्दा अगाडि कुन स्टेट कहाँ छ त्यो राम्रोसँग याद हुनुपर्छ। यहाँ केही ट्रिक्सहरू काम लाग्दैन है। सलाल, तपाईँको सलाल कुन स्टेटमा छ? जम्मू एन्ड कश्मीर। मलाई थाहा छ जम्मू एन्ड कश्मीर कहाँ छ, टक्कै जम्मू एन्ड कश्मीरमा के गर्छु म? प्लट गरिहाल्छु। ओके, तपाईँको सरदार सरोवर कुन स्टेटमा छ? गुजरात। मलाई थाहा छ गुजरात कुन स्टेटमा छ। एक्ज्याक्टली यही जग्गामा भनेर लाउनु पर्दैन, गुजरातमा टक्कै प्लट गर्नु मात्रै पर्छ तपाईँले। सो इम्पोर्टेन्ट कुरा के हो? कुन स्टेट कहाँनिर छ त्यो तपाईँले याद हुनुपर्छ। ओके, अनि कुन ड्याम कुन स्टेटमा छ त्यो तपाईँले याद गर्नुपर्छ। ओके, हेर अब हामीले मेजर डिस्ट्रिब्युसन अफ विट, अघि राइस गऱ्यौँ होइन। सो विटको मेजर एरिया कहाँ रहेछ? Wheat is a what kind of crop? Kharif कि रबी हो? भनेपछि यसलाई त्यति ज्यादा मात्रामा रेनफल चाहिँदैन। भनेपछि यो साइडले त पुरा रेनफल भेट्थ्यो, राइट? भनेपछि यहाँनिर राइस ग्रो गर्छ राम्रोसँग। अब यो एरियाज हेर्नुहोस्, जम्मू एन्ड कश्मीरको पार्ट्स अफ जम्मू एन्ड कश्मीर, त्यहाँदेखि तपाईँको हिमाचल प्रदेशको केही पार्टले, पन्जाबले, तपाईँको हरियाणाले होइन, तपाईँको उत्तराखण्डको केही भागमा, वेस्टर्न उत्तर प्रदेश भन्छ यसलाई, राइट? तपाईँको मध्य प्रदेशको केही पार्ट्समा। ओके, सो यहाँनिर चाहिँ तपाईँको अनि केही पार्ट्स अफ राजस्थानमा। अब यहाँनिर तपाईँको ज्यादा पानी पर्दैन, त्यसले गर्दा यहाँ के ग्रो गर्दो रहेछ? विट ग्रो गर्दो रहेछ। के ग्रो गर्छ? विट ग्रो गर्छ। Okay, so these are the major areas where wheats are produced. यो पार्टमा आयो भने चाहिँ तपाईँको, किनकि यसले त पुरा राम्रो मात्रामा रेनफल भेटिहाल्छ होइन, आसामहरू भयो। सो यो एरियामा चाहिँ के ग्रो हुन्छ तपाईँको? राइस ग्रो हुन्छ। ओके, एग्रिकल्चरबाट अब कुन चाहिँ अर्को क्वेसन आउन सक्छ म्यापमा? Largest producer of sugar cane. Sugar cane कुन चाहिँ स्टेटले एकदमै ज्यादा मात्रामा प्रड्युस गर्छ भारतमा? उत्तर प्रदेश। अब यहाँनिर हेर्नुहोस्, उत्तर प्रदेश कहाँनिर छ? अघि फर्स्टमा हामीले म्याप पढेको थियौँ है। ओके, लद्दाख, जम्मू एन्ड कश्मीर, हिमाचल प्रदेश, पन्जाब, उत्तराखण्ड, हरियाणा, राइट? यो उत्तर प्रदेश भयो। सो यो एरियामा चाहिँ एकदमै ज्यादा मात्रामा के प्रड्युस हुँदो रहेछ? सुगर केन प्रड्युस हुँदो रहेछ। ओके, अनि टी। ओके, सो टी भन्ने बित्तिकै आसाम। सो ओके, नर्थ इस्ट स्टेटमा जाउँ। सिक्किम, अरुणाचल प्रदेश, मेघालय, त्रिपुरा, मिजोराम, मणिपुर, नागाल्यान्ड, यहाँनिर चाहिँ आसाम। भनेपछि आसाममा चाहिँ के रहेछ तपाईँको? टी। उत्तर प्रदेशमा सुगर केन। ओके, कफी चाहिँ कर्नाटकामा। Karnataka is the largest producer of coffee in India. भनेपछि कर्नाटक कहाँ छ? गुजरात, मध्य प्रदेश, महाराष्ट्र, गोवा, त्यहाँदेखि कर्नाटका। यहाँनिर के प्रड्युस हुँदो रहेछ? कफी। ओके, रबरको केरला, त्यसको तल्लोपट्टि जाउँ, केरला होइन।
रबर। ओके, त्यहाँदेखि कटन, फेरि ब्ल्याक सोइल गुजरात। हेर्नुहोस् है, अब मलाई थाहा छ नि त कुन स्टेट कहाँनिर छ भनेर, होइन? अनि बस मलाई यति याद छ कि Gujarat is the largest producer of cotton in India, followed by Maharashtra, होइन? जुट, जुट तिमीहरूको ढाड मास्ने जुट भनेको होइन है। जुट भनेको जसको थ्रुबाट तपाईँको फाइबर हो, यो के हो, तपाईँको डोरीहरू बनाइन्छ, तपाईँको कपडाहरू बनाइन्छ। ओके, सो जुट चाहिँ West Bengal is the largest producer of jute. West Bengal कहाँ छ? यो बिहार भयो, यो झारखण्ड भयो, यो ओडिसा भयो, यो छत्तिसगढ भयो, यो वेस्ट बेङ्गल। भनेपछि यो एरियामा एकदमै ज्यादा मात्रामा के प्रड्युस हुन्छ? JUTE, जुट। अनि तपाईँहरूले एउटा काम गर्नुहोस्, which fiber is also known as the golden fiber, कमेन्टमा लेखिदिनुहोस्। नानी हो, अब अलिकति कम्प्लिकेटेड कुरा म्याप्सहरू आउनु थाले, तर चिन्ता नमान्नु। Okay, minerals and energy resources, iron ore, फर्स्टमा के छ? Iron ore. Okay, so Mayurbhanj iron ore कहाँ छ? यो छ तपाईँको मयुरभन्ज, राइट? सो यो कुन एरिया हो भन त? यो कुन एरिया? यो त तपाईँको वेस्ट बेङ्गल भइहाल्यो, यो बिहार भइहाल्यो, यो छत्तिसगढ भइहाल्यो, राइट? तपाईँको यो भयो तपाईँको आन्ध्र प्रदेश, right? So Mayurbhanj. Okay, so यो कुन स्टेट हो? हाम्रो प्यारो ओडिसा। Okay, so Mayurbhanj iron ore mine कहाँ रहेछ? तपाईँको ओडिसामा रहेछ। दुर्ग भन्ने डिस्ट्रिक्ट छ। ओके, दुर्ग तपाईँको आइरन ओर छ अरे। दुर्गमा के छ अरे? आइरन ओर पाइन्छ अरे। ए दुर्ग। ओके, यसलाई बोर्डर गरिहालौँ। मध्य प्रदेश, महाराष्ट्र, हैन, तेलङ्गाना, ओडिसा, झारखण्ड, बिहार र उत्तर प्रदेशको बिचमा बसेको छ छत्तिसगढ। ओके, सो छत्तिसगढमा छ दुर्गको आइरन ओर। कहाँनिर छ? छत्तिसगढमा छ। छत्तिसगढ। बैलाडिला, बैलाडिला छ यहाँनिर। यी हेर्नुहोस्, बैलाडिला यहाँनिर छ तपाईँको दुर्ग, बैलाडिला दुर्ग, यो दुईटा कहाँनिर छ? हाम्रो छत्तिसगढमा छ। बेल्लरी, कुन अरे? बेल्लरी कुन स्टेट हो यो? कर्नाटका। ओके, कुद्रेमुख, कुद्रेमुख यो पनि कुन स्टेट हो? कर्नाटका। ओके, सो तपाईँको मेजर आइरन ओर माइन्सहरू मयुरभन्ज ओडिसामा छ, दुर्ग छत्तिसगढमा छ, बैलाडिला छत्तिसगढमा छ, बेल्लरी र कुद्रेमुख पनि कहाँनिर, बेल्लरी कर्नाटकामा छ, कुद्रेमुख पनि कहाँनिर छ? कर्नाटकामा छ। ओके, कन्फ्युज हुनु हुँदैन, कुन स्टेट कहाँ छ त्यो राम्रोसँग याद गर्नुपर्छ। ओके।